मोही कसरी छोड्छ देखिस् तल? यी छोडो। हो, यसरी छोड्नुपर्छ।
यसरी यहाँ दही मोही छुटोस् भनेर राखेको।
होइन, घिउ फलेर निकालेको भन्।
घिउ फलेर निकालेको है। हेलो गाइस, आज म मोही बनाउँदैछु। कि के हो बाबै?
मोही पारेको।
सरी, मोही। त्यसको लागि दुध हाल्दैछौँ, दही हाल्दैछौँ यहाँनिर। यस्तै होइन, नयाँ कुरो सिक्दैछु नि त म पनि, त्यही भएर। फल्यो होला। चेक गर्नुपर्ने हुन्छ फुल्यो कि फुलेन भनेर।
यहाँ हेर, अब मोही कसरी छोड्छ देखिस् तल? यी छोडो। हो, यसरी छोड्नुपर्छ। अनि अझै राम्रो भएको छैन, अब एकचोटि हल्का पार्ने हो। यी मोही छोडिदियो। अब सेतो र चक्टा भिन्न भिन्नै हुन थाल्यो। अनि अब यस्तो गरेपछि अनि एकचोटि पार्ने, अनि हुन्छ। यो मन्दनी वरिपरि घिउ घुम्न थाल्यो होइन, मन्दनीसँगै। ल ल, अब यसो गरेर
घुमाउने एकचोटि।
ल, अब एकचोटि हल्का पार्ने।
हल्का पाराले, बिस्तारै होइन त? ल।
यो पनि ल्याउने।
ल गाइस, हाम्रो नुहाउने घिउ is all set ready भइसकेको छ। यसरी दही र, सरी, यसरी घिउ र मोही छुट्टिन्छ अरे। अब सफा गर्नु गइरहेको छौँ, घिउ निकाल्नु गइरहेको छौँ। घिउ यति निकाल्ने हो नि होइन? अब यसरी यो चाहिँ के पो अरे बुवा?
घिउ निकालेर मन्दनी सोरेको।
मन्दानी। मन्दानी सोरेको हामीले। अब चाहिँ घिउ गोलो पारेर निकाल्न आँटेको होइन। यसरी यहाँ दही मोही छुटोस् भनेर राखेको।
होइन, घिउ फलेर निकालेको भन्।
घिउ फलेर निकालेको है।
हेर गाइस, घिउ, नुहाउने घिउ कति आएको छ भन्।
मेरो बुवाले सिकाउँदै हुन्छ। मोही सबै तारेर यो नुहाउने घिउ एकैचोटि गर्ने हो। तारिसकेर यहाँ राखेको छौँ हामीले चाहिँ। ल त, हाम्रो नुहाउने घिउ रेडी भइसकेको छ। अब भोलि हामी यसलाई खार्छौँ अलिक, अनि खारेको घिउ बनाउँछौँ। यसलाई चाहिँ अर्ग्यानिक घिउ भनेको।
अर्ग्यानिक भन्छ। हो।
अनि गाइस, यहाँ चाहिँ हाम्रो मोही भइसकेको छ रेडी, ताजा ताजा मोही। यो चाहिँ नौनी घिउ, यसलाई खराउँदैछौँ हामी घिउ बनाउनलाई। घिउ खारिसकेको छ, अब यसलाई सिल्दिने दिने हो। घिउ खारिसकेर हामीले चाहिँ बट्टामा राखेको छौँ। हाम्रो घिउ यस्तो देखिन्छ कि यस्तो खारिसकेको। So yeah, that's all. Thank you for watching. Thank you all once again.